पनि एउटा साथीले तपाईँलाई अहिलेसम्म सबैभन्दा ठुलो गिफ्ट के दिएको थियो भन्नु होला? आफ्नो होला होइन, कसैले धेरै ठुलो पनि दिनुभयो होला, तर मेरो साथीले मलाई जीवनको पहिलो सबैभन्दा ठुलो gift, just look at this guys, look at this guys, look at this guys, कलरबाट थाहा पाउनुभयो होला, आइफोन 17। अनि यसको बक्स खोइ?
बक्स लाउनु मिल्दैन नि त अहिले।
अच्छा।
नदिने कारण बक्स निकालेर
वा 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 दोस्त, thank you यार, thank you. मैले सोचै थिइनँ ल। हबीबी, come to Nepal. ल दोस्त, ल हामी सुर्खेतकै निवासी, हामी सुर्खेतमै सुरुमा लाउरेको सपना बोकेर हामी पोखरादेखि लिएर गोरखपुरदेखि लिएर नेपालगञ्जदेखि लिएर बुटोलदेखि लिएर दुनियाँ ठाउँ धाएर लाउरे नभएर चाउरे भइसकेपछि यो रहेछ, तानेर पनि मैले देखाइहालेँ।
अच्छा।
रहेछ छोरी। अब छोराछोरीको सबैभन्दा प्यारो माया लाग्ने भनेको अब अङ्कलहरूलाई, ठुलोबुवाहरूलाई त्यही नै हो। सो कम टु हबिबी दुबईबाट चट्ट लाएर यो छोरीको लागि फ्रक।
प्रिन्सेस, कस्तो दामी छ यो अगाडि के।
है? मन पर्यो तिमीलाई?
मन पर्यो।
Thank you uncle भन न।
Welcome.
Okay, यो के हो यो?
स्पेसल साथीको।
एब्सोल्युट भोड्का रे।
अब
भनेपछि यो खाएर ट्यु ट्यु ट्याड्याउ हो।
धेरै पछि भेट भएको अनि
खतरा छ त।
This is a perfume.
रियाक्सनको।
तर सेम सेम रहेछ है। मेरो पनि पुरानो दुबईबाट आएको थियो, अर्को पनि।
दुईटा छ।
तर मस्तै छ त होइन एक्चुली।
ट्राई गर्नु।
यो खाने हो कि यो खाने हो कि येल्लोवाला यो वाला, अब यहाँ मैले त खाएको छैन, कति छन् कति छन् यहाँ। चक्लेट है त।
अब चाहिँ सुत्नु भयो बुढो मान्छे। अ बुढो मान्छे। कति सुतेको हो?
एकछिन मैले आराम गरेको त घरि झन् यो संसारमा होस्, संसारमा सबैलाई पच्छ होला, तर मेरो घरमा मैले एकैछिन के एकछिन म लम्साएर पर्छु भने कसैलाई सहन सक्दैन क्या, चाहे तँ होस्, चाहे छोरी होस्, चाहे नक्कली होस्। आउँदाखेरि यो त जङ्गली जङ्गली नभन्नु नि, फेरि छातीमा रौँ भएका केटा is love भनेर भन्छन् नि आजकलको केटीहरूले है त, त्यो कुरा बुझ्नु होला। नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। ल साथीहरू, आज एकदमै खुसीको माहौल छ, खुसीको समय छ। हुन त सबैको आफ्ना साथीभाइहरू हुन्छन् होला होइन, साथीभाइले कसैले कसलाई माया गर्छन् होला, कसैले माया गर्दैनन् होला, कसैले चाहिँ त्यत्तिकै बोल्छन् पनि होला, कसैले बाचा पुरा गर्छन् पनि होला होइन। तर मेरो एउटा साथीले चाहिँ सम्पूर्ण कुरा बाचा पुरा गरेर चाहिँ आज दुबईबाट मलाई एउटा गिफ्ट ह्याम्परसहित आफू स्वयं पनि आएका छन्। सो मेरो प्यारो साथी सुर्खेतको, अहिले हाल उनी कोलपुरमा सरे तापनि हामी सुर्खेतमा भेट भएको मेरो प्यारो साथी रमेश आज आएका छन् दुबईबाट मलाई भेट्न अथवा मलाई गिफ्टको एउटा पोको ल्याएर। के के छ, कस्तो छ, के के हुनेवाला छ, के के आएको छ, तल आइसके, म बोलाउँछु। ओके दोस्त, आऊ, आऊ, आऊ। ल, welcome to the Nepal, welcome to Habibi, Habibi come to Nepal. ल दोस्त, ल हामी सुर्खेतकै निवासी, हामी सुर्खेतमै सुरुमा लाउरेको सपना बोकेर हामी पोखरादेखि लिएर गोरखपुरदेखि लिएर नेपालगञ्जदेखि लिएर बुटोलदेखि लिएर दुनियाँ ठाउँ धाएर लाउरे नभएर चाउरे भइसकेपछि म चाहिँ नेपालमै बसेँ। साथी चाहिँ उनले अरू यताउता यातायातको काम गरिसकेपछि अथवा कन्स्ट्रक्सनको काम गरिसकेपछि त्यसमा अलिकति नफा पाएपछि उनी अहिले दुबईतिर छन्। दुबईबाट आज हिजो कति दिन भयो आज?
दुई दिन।
2 दिन भयो। सो आज यहाँ छन् भने भोलि सुर्खेत जाँदैछन्। ल हेर्नुहोस्, पोको पोको अब उठेर देखाउने हो कि बस्ने हो?
बस्ने हो नि भित्र।
बस्ने हो? ल।
बसौँ बसौँ। ए, खुट्टा नि पोलेन हजुरलाई? माइसा।
बानी।
चक्लेट्स खान आऊ।
बानी। ल अब के के छ भन्ने कुरो चाहिँ यहाँबाट हुन्छ। पहिला भन, के के लिएर आएको छौ तिमीले यहाँ?
मैले भन्दा पनि आफूले खोलेर हेर्दा राम्रो होला।
राम्रो होला।
मैले भन्दा।
मैले भनेका चिजहरू आएको छन् कि छैनन् है त?
ल, ऊ तिमी पनि जाऊ।
ल, रेडी, फर्स्ट।
फ्रक हेर्न जाऊ।
फर्स्ट भनेको पहिलो सानो बच्चाको लागि रहेछ, छोरी। अब छोराछोरीको सबैभन्दा प्यारो माया लाग्ने भनेको अब अङ्कलहरूलाई, ठुलोबुवाहरूलाई त्यही नै हो। सो कम टु हबिबी दुबईबाट चट्ट लाएर यो छोरीको लागि फ्रक कस्तो दामी छ त है, मन पर्यो तिमीलाई?
प्रिन्सेस कस्तो दामी छ यो अगाडिको वर्क के।
छोरीलाई मन पर्यो?
Thank you uncle भन न।
अङ्कलले ल्याइदिएको। Welcome. राम्रो भयो छोरीलाई?
ओके, यो फर्स्ट अफ अल छोरीको लागि है त एउटा। अनि त्यसपछि आउँछ ओ my God, chocolate त कति हो कति हो। ओहो लुक लुक,
त्यो चाहिँ कसको लागि? हिमेश सर खानुहुन्छ यस्तो?
हिमेश सरको लागि,
मेरो लागि यो इलेक्ट्रिक भेप है त। भेप अब कसरी बुझ्नुहुन्छ तपाईँहरूले, यो रहेछ, तानेर पनि मैले देखाइहालेँ।
अच्छा,
Okay, oh my god, oh my god, होइन यो के आयो, यो के हो यो?
स्पेसल साथीको लागि।
हो एब्सोल्युट भोड्का रे।
अब
भनेपछि यो खाएर ट्यु ट्यु टाढ्याउ हो।
धेरै पछि भेट भएको अनि पुरानो यादगार दिलाउनु पऱ्यो नि त।
ट्यु ट्यु टढाउने फेरि
उहाँबाट रक्सी पनि ल्याउनु दिन्छ।
धेरै दिँदैन, 1 लिटर मात्रै दिन्छ, त्योभन्दा बढी दिँदैन। त्यो पनि ड्युटी फ्रीबाट ल्याउनुपर्छ, बढी ल्याउनुलाई दिँदैन।
ओके, 40% अल्कोहल, 40% साथीहरू।
पापाले पिट्छ के
ल एउटा सेतो हिमालयको पानी पनि आएछ, हिमालको पानी, ग्लेसियरको पानी हो।
होइन, यो दुबईको पानी मलेसिया
अनि अब दुबई भनेको एउटा फेमस भनेको के को लागि भनेर भन्नुहुन्छ भने अत्तर अथवा पर्फ्युमको लागि है त।
खतरा छ त perfume त।
This is a perfume.
डिएक्सनको
ओहो, तर सेम सेम रहेछ है। मेरो पनि पुरानो दुबईबाट आएको थियो अर्को पनि हाम्रो, तर मस्तै छ त होइन एक्चुली।
दुईटा छ।
ट्राई गरौँ।
ल एउटा पर्फ्युम, ओके।
ओके,
अनि त्यसपछि छन् चक्लेट। तपाईँलाई कुन चक्लेट खाने हो, कस्तो चक्लेट खाने हो? यो खाने हो कि यो खाने हो कि येल्लोवाला यो वाला? अब यहाँ मैले त खाएको छैन, कति छन् कति छन् यहाँ चक्लेट है त। उहाँको त्यो दुबईको के अरे खजुरी हो कि के भन्छ नि त, छैन हो।
खजुरको अहिले सिजन छैन, यो फ्रोजनवाला हुन्छ, त्यसै कारण ल्याइनँ।
ओके, अनि मेन भनेको साथीभाइहरू आफन्तहरू विदेशबाट आउँदाखेरि सबैलाई आँसुले भनेको एउटा के हुन्छ भनेर भन्नुहुन्छ भने हेलो हेलो कता कता भन्ने एउटा मोबाइल फोन। त्यही पनि अहिलेको जमाना के छ भन्दाखेरि 17को जमाना छ। ल तपाईँको कुनै पनि एउटा साथीले तपाईँलाई अहिलेसम्म सबैभन्दा ठुलो गिफ्ट के दिएको थियो भन्नु होला, आफ्नो होला होइन, कसैले धेरै ठुलो पनि दिनुभयो होला, तर मेरो साथीले मलाई जीवनको पहिलो सबैभन्दा ठुलो gift, just look at this guys, look at this guys, look at this guys, कलरबाट थाहा पाउनुभयो होला आइफोन 17। अनि यसको बक्स खोइ?
बक्स ल्याउनु मिल्दैन नि त अहिले, एयरपोर्टमा नदिने कारण बक्स निकालेर मोबाइल मात्रै लिएर आएको।
अच्छा, वाह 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 दोस्त, thank you यार, thank you. मैले सोचै थिइनँ। ल एउटा एक सेल्फी हानिदिउँ न त।
सरप्राइज दिएको तिमीलाई।
गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो एउटा पछाडि
तिमीले
चिज कसम ल यार, आइफोन 17 पनि हातमा आयो, मैले सोचेकै पनि थिइनँ।
17 कि 17 प्रो
17 Pro Max
17 Pro Max, 17 Pro Max हो।
Pro Max नि।
रोक न बाबा, ल चक्लेट खाइहाल्नु पर्यो।
उहाँबाट आएपछि 17 त के ल्याउनुहुन्थ्यो 17।
ल खाऊ। ल बाँकी भनेको यहाँ चक्लेट मात्रै छन्। हस्, thank you so much, एकदमै धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद।
अनि मेरो लागि चाहिँ खै त सबै तिम्रो लागि मात्रै।
तिम्रो लागि अब चक्लेट,
चक्लेट लिएर आएको, पर्फ्युम हजुरको लागि।
हजुर
पर्फ्युम तिम्रो लागि ल है त।
ल है, ल डन।
ओके ल, अब साथीले यो मलाई दिइसकेपछि साथीलाई त मैले अब दिनु पर्यो भनेर लोकल खसीको मासु लिएर आएको छु।
अनि साथीलाई चाहिँ तपाईँले के दिने त?
अब हामी आगोमा बनाएर पकाएर साथीलाई हामी सँगै बसेर खान्छौँ।
त्यति लोकल यत्रो छ त, त्यही एउटा लोकल खसीको मासु।
माया मोह भेटघाट भयो यत्रो वर्षपछिको, त्यही नै सबैभन्दा ठुलो कुरो।
अनि सबभन्दा ठुलो भेट्नु हो क्या खानेकुरा होइन।
र खानेकुरो त अब त्यो पनि खाम्ला, अरू पनि खाम्ला, के के खान मन छ सबै खाम्ला नि। उसले अब जुन जुन कुराहरू मिस गरेको छ नेपालमा दुबई हुँदाखेरि यत्रो वर्षसम्म होइन, जे जे मन लाग्छ त्यो त खाम्ला। मेरो आँखामा कपाल पस्यो क्या। अनि सो अब म खाना पकाउनुतिर लाग्छु, आगो बालेर मजाले आज खानेवाला छौँ है त। Thank you दोस्त अगेन।
Thank you.
ल अब भात पकाउनुतिर लाग्यो।
हस् ल।
बस्नलाई शीतल हुन्छ नि।
ल यो चाहिँ अब गर्मी आज फेरि काठमाडौँमा कस्तो बढिया छ होइन। यहाँ चाहिँ हाम्रो आगो बल्छ, यहाँ चाहिँ हामी शीतलमा मान्छे बस्छौँ चट्ट लाएर। अनि मासु यता पाक्दै गर्छ, यता
ड्याङ्गै एन्टी परिदियो क्या फेरि, खतरा।
एन्टी भन्नाले राम्रै आएन।
आयो आयो, राम्रो छ, भित्र त राम्रो छ।
ओके ल यही नै हो। अब
ओ दिदीको त्यो लिएर हिँडेको हेर्नु त बुढो, तिम्रो कान्छीले हेर, यहाँ हेर तिम्रो कान्छीलाई ल्याउ, मम्मुलाई ल्याउ त्यो।
जाउ तल लगेर राख, तिमी पनि जहाँ पायो त्यही राख्छौ अनि
रोक यता राख्छु अनि गाछ भेट्छ भने उडाउँछ।
उडाउँछ उडाउँछ। दराजमा लगाएर राख, म धोइदिन्छु पछि निकालेर।
ल आउनु त रमेश, यहाँ हो यता।
उसले भुल्दैन क्या फेरि।
बुझ्छ नि त उसले किन पिटेको भन्ने।
पुरो कपाल त पुरै सेतो भइसक्यो तिम्रो त।
मेरो 70%।
मेरो झन् हेर्नु न यहाँ,
मेरो त अहिलेसम्म फुलेको छैन कपाल।
मेरो त एसएलसी दिएदेखिको यत्तिकै कपाल।
ल अब आगो बालौँ। साथीले भने मेरो कपाल फुलिसक्यो अरे, बुढो भइसक्यो अरे। अब एउटा छोरी भइसकी, बुढी छ भने त बुढो त पक्कै पनि भइसक्यो होइन। अब आगो बालिदिउँ। यस्तो घाममा एउटा हिमेश न्यौपाने मात्रै होला कि जाँगरिलो, केही नमान्ने के।
खतरा क्वालिटी आयो त है, आइफोन 14 प्रो म्याक्स के अरे।
यसलाई के गर्ने?
ल फुल भिडियो युट्युबमा गएर हेर्नु होला। आइफोन 17 प्रो म्याक्स दुबईबाट मेरो साथीले ल्याइसकेपछि आज हाम्रो आफ्नै घरको छतमा मजाको लोकल खसीलाई दाउराको आगोमा, फलामको चुलोमा आफ्नै टेन्टभित्र बसेर नक्कली छोरी साथी र म हिमेश मजाको पार्टी गर्दैछौँ।
नचलाउ नचलाउ।
यसको फुल भिडियो चाहिँ युट्युबमा गएर हेर्नु होला। यो चाहिँ समर्थक मेरा प्यारा प्यारा साथीहरूको लागि। तपाईँहरूको पनि साथी दुबईमा छन् भने एक कल फोन गरेर 17 प्रो मगाइहाल्नु होला है त।
तब गिफ्ट हो र त्यो?
यस फुल भिडियो युट्युबमा हेर्नु होला है। अरू यो मात्रै होइन, थुप्रै छ गिफ्टहरू। अनि अर्को पनि लिएर आउँ एकैछिन रोक्नु है।
भयो भयो, देखाउन कति हतार भएको।
ओके ल,
अहिले युट्युबमा हेर्नु परेन अरू, भयो।
हस् हस्,
ल
सुरु हुँदैछ हाम्रो आफ्नै घरमा टेन्ट लगाएर मजाको मटन पार्टी। मटन।
जाने अब म भाग्न पर्छु। अनि यहाँ देखेको नि एउटा त्यहाँभित्र म जाने अनि जोन्डा मारेर हामी गर्ने। ओ देख्यौ कसरी जम्प गर्छ। त्यो चाहिँ यो गर्छ नि, यो गर्न छिरे अर्कालाई मार्ने।
ल अब यसलाई मजाले पाक्न दिउँ। तेल छुटिसकेपछि अनि आफूलाई चाहिने ग्रेभी हालेर सिटी लगाइदिने त हो।
हेर्नु, मलाई चाहिँ अलिकति ऊ भएर तलतिर गएर बसेको, माथि आउँदा यस्तो बेहाल। हेर्नु त, यो घर हो कुनै? खाना खाएर डङरङ्ग यहाँ मासु खाली होइन, भाँडा डङरङ्ग जुठा घर। आमामामा, एकछिन तल के पल्टेको थिएँ। अनि यता हेर्नु न, यता फेरि देवर बाबु चाहिँ कहाँ जानुभयो? यता बुढो बाबु चाहिँ सुत्नु भयो। बुढो मान्छे, बुढो मान्छे कति सुतेको?
एकछिन मैले आराम गरेको त भरिजम यो संसारमा होस्, संसारमा सबैलाई पच्छ होला, तर मेरो घरमा मैले एकैछिन के एकछिन म लम्बसार पर्छु भने कसैलाई सहन सक्दैन क्या। चाहे तँ होस्, चाहे छोरी होस्, चाहे नक्कली होस्, कसैले पनि देखि नसक्ने क्या मलाई। यस्तो मजाको हावा आज होइन, आनन्दसँग तलतिर।
यता यता फर्केर, यता फर्केर भाषण, भिडियो अन छ, अलि कम कम भाषण छोड। नाङ्गै सुत्छन्।
त्यस्तो होइन नि त। अनि गर्मी छ त अनि के, अनि गर्मीमा मजाले एकछिन पल्टेको पनि देखिसक्दैन। म त तँलाई दिन बिहानबाट 12 बजीसम्म सुत्यो भने त म केही पनि भन्दिनँ त।
गिफ्ट पाएर मासु भात खाएर डङरङ्ग। कहिले काहीँ त बुढाले मात दिँदा नि हुन्छ है भाँडा।
तिमीलाई खाना दिइनँ मैले, ल भन, तिमीलाई खाना दिइनँ मैले?
खाएँ चक्कर लाएर ढल्लै जस्तो, जहिले प्रेसर। किन दिनुभयो त्यो पनि भनिदिनु न यहाँ, किन दिनुभयो?
नै चक्कर आयो, प्रेसर आयो, it's okay.
Pressure लो भएर।
मैले दिएँ कि दिइनँ कि मैले मात्रै खाएर ढलेको छु यहाँ म?
मैले नि पकाएँ कि पकाएन दाल भात?
It's okay.
मासु तपाईँले पकाउनु भयो अनि मलाई चक्कर लाग्यो।
मासु मैले पकाएँ, दाल मैले पकाएँ, भात तिमीले पकायौ, खाना मैले तिमीलाई दिएँ कि दिएन?
अँ दियो।
अनि म एकछिन सुत्न नपाउने? तिमी तल गएर सुतेर आयौ, तिमीलाई म उठाउन गएँ?
उठाउनु गएँ।
ल हजुर, माफ गरिदिनु, अबदेखि यस्तो हुँदैन, सरी, म माफ गरिदिनुहोस्। आमा, सुत्नु हेर्नु नि, म त मरेँ हौ छ्या।
ल त साथीहरू, सबैजनालाई अन्तिम भिडियो यही नै भयो भनेको मतलब आजको लागि। यस्तो गर्मी छ, यस्तो गर्मी छ आज। अब फेरि कसैले भन्यो होला यो छातीको रौँ किन देखाएको, बाँदर जङ्गली रहेछ भनेर भन्नुहुन्छ होला। के गर्ने हजुर, जेनेटिकमा यही आयो, हातमा पनि रौँ छन्, यहाँ पनि रौँ छन् होइन। अब गर्ने के त, अब क्लिन सेभ गर्न सकिँदैन, यस्तै हो, जे छ त्यही हो। तर अहिले भन्छन् नि फेरि, तपाईँलाई थाहा छ यो छातीमा पुरा रौँदाखेरि यो त जङ्गली जङ्गली नभन्नु नि, फेरि छातीमा रौँ भएको केटा is love भनेर भन्छन् नि आजकलको केटीहरूले है त, त्यो कुरा बुझ्नु होला। सो आज साथीले लिएर आएको आइफोन 17 प्रो म्याक्ससँगै साथीलाई खुवाएको मटन सँगसँगै क्याबमा बसियो बसियो आनन्दसँग। सो बाई बाई एन्ड अर्को भिडियोबाट भेटौँला है त।